शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार।
नमस्ते, म कलाकार बेबो आचार्य। यहाँहरू हेर्दै हुनुहुन्छ Sutra entertainment. Please like, subscribe गर्न नबिर्सिनुहोला।
सो दर्शकवृन्द, पछिल्लो समय एउटा गीत बजारमा निकै चर्चाको शिखरमा छ, तल्ला घरे साईला। सो साइलाको साइली बन्नुभएको थियो बेबो आचार्य। आज मैले उहाँलाई टुपुक्क टिपेर चाहिँ ल्याएको छु। आज म साईला बनेको छु, उहाँलाई साइली बनाउने छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सो साइलाको साइली बनेर चाहिँ तल्ला घरे साइली गीतमा चाहिँ यहाँले अभिनय गर्नुभएको छ। पछिल्लो समय युट्युबदेखि लिएर गएर सोसल साइटमा हेर्ने हो भने फिडब्याक तपाईँका लागि धेरै आइरहेका छन् होइन? कस्तो अनुभव भइरहेछ तपाईँलाई?
राम्रो भइरहेछ, खुसी लागिरहेछ। सबैजनाले साइली साइली भनेर घरको पनि झन् साइली, बाहिर पनि सबैले साइली साइली भनेर बोलाउनुहुन्छ, खुसी लागिरहेछ।
सो सबैले त भन्नुहुन्छ घरमा साइली छोरी भन्नुभयो होइन, सँगसँगै गीतमा पनि साइली भनेर चाहिँ अभिनय गर्नुभएको छ। रियल लाइफमा चाहिँ कसैको साइली बन्नुभएको छ कि छैन?
छैन अहिलेसम्म।
यी त सब भन्ने कुरा नहुन् भन्छ नि कहिलेकाहीँ।
छैन छैन।
सो साइलीका कुराकानी गरौँ होइन, साइलीसँग तपाईँ आबद्ध कसरी हुनुभयो? हुन्छ नि यो भिडियोमा खेल्ने मौकादेखि लिएर गएर होइन चाहिँ अभिनय गर्नुभएको छ, पछिल्लो समय त चर्चा नै पाइसक्नु भएको छ। सो स्टार्टिङका कुरा गर्दाखेरि कसरी आबद्ध हुनु पुग्नुभयो?
सुरुमा सान्दाईसँग म चिनजान थियो, अनि सान्दाईले राम्रो आयो भने म तिमीलाई खबर गर्छु भन्नुभएको थियो। अनि सर दाइले प्रोड्युसर सरलाई भन्नुभएको रहेछ, मेरो फोटोहरू देखाउनु भएको रहेछ, अनि त्यसपछि चिनजान भयो, अनि ओके त्यहाँबाट।
सो त्यस पछाडि गर्नुभयो।
हजुर।
सो लोकेसनका हिसाबले होइन र चाहिँ एकदमै फ्रेस थियो, तपाईँ आफै पनि फ्रेस हुनुहुन्थ्यो म्युजिक भिडियोको लागि। सो अभिनय गरिरहँदाखेरि र चाहिँ अहिले फाइनल आउटपुट आइसकेको छ र चाहिँ फिडब्याक पनि आउन थालिसकेको छ। जुन एक्सपेक्टेसन तपाईँको थियो जब स्टार्ट गर्नुभएको थियो र चाहिँ आफ्टर रिलिज हुन्छ नि डिफ्रेन्स के पाउनु भएको छ पर्सनल्ली पनि र प्रोफेसनल्ली पनि?
पहिला त्यस्तो कमन हुन्थ्यो होइन, यादै हुन्थेन कसैलाई पनि। अहिले चाहिँ जे भए नि नोटिस भइन्छ होइन, जाँदाखेरि पनि जहाँ जाँदा नि ए साइली हेर्न साइली भन्ने हुन्छ होइन टाइपको। त्यसै हो, खुसी लाग्छ।
सो प्रोफेसनल्ली चाहिँ
सबैजनाले अब पहिला केही पनि थिएन नि त, यो भिडियो गरिसकेपछि चाहिँ अफरहरू गर्नुभएको छ होइन, राम्रो राम्रोबाट राम्रो भइरहेछ।
सो एक्सप्रेसन जुन छ तपाईँको भिडियोमा हेर्दाखेरि आउटस्ट्यान्डिङ एक्सप्रेसन भनेर चाहिँ हुन्छ नि यही लाइनमा लाग्नुभएको धेरै जसो मान्छेहरूको फिडब्याक आइरहेको छ।
हजुर।
सो अब साइली पछाडि हामी तपाईँलाई अन्य भिडियोहरूमा देख्न सक्छौँ या साइलीमै तपाईँ रोकिनुहुन्छ?
होइन, रोकिनलाई त म यो फिल्डमा आएकै होइन, होइन हात हालेकै होइन, निरन्तर दिन नै आएको हो होइन, अनि भइरहन्छ, तर राम्रो मात्रै गर्छु, हेर्छु राम्रो।
सो 2 वर्ष अगाडि तपाईँ यो फिल्डमा चाहिँ केही गर्छु भनेर आउनुभएको थियो र आफ्टर 2 इयर्स बल्ल एउटा टाइम आएको छ कि साइलीले भनेर पनि बेबोलाई धेरैजनाले चिनिसक्नु भएको छ अहिलेको अवस्थामा। सो कस्तो गीत वा हुन्छ नि यो त एउटा डान्सिङ नम्बर थियो, योभन्दा बाहेकका फरक ट्र्याकका गीतहरू आयो भने वा चाहिँ यही डान्सिङ नम्बरलाई चाहिँ तपाईँको आफ्नो एउटा ट्र्याक बनाएर अगाडि बढ्नुहुन्छ कि कस्तो
डान्स त म एकदमै सानोबाट डान्स गर्न मन पराउने होइन, अनि डान्स बाहेक अब सेन्टिमेन्टल यस्तो हुन्छ नि, राम्रो छ भने गर्छु म, नगर्ने होइन।
गर्नुहुन्छ? सो यसमा त हामीले तपाईँको डान्स मात्र देखेका छौँ। सो धेरै दर्शकहरू चाहिँ वेटिङमा पनि हुनुहुन्छ होला कि, किनभने धेरैजनाले हुन्छ नि साइली राम्री साइली राम्री भनेर चाहिँ धेरै जसोको कमेन्ट आइरहेको छ। डान्स मन पराउनु भएको छ, एक्सप्रेसन मन पराउनु भएको छ। सो कुनै एउटा डायलग जाओस् जुन तपाईँले एउटा साइलालाई सम्झेर गर्नुहुन्छ। सो किनभने एक्टिङको पनि चाहिँ तपाईँ गर्छु भन्दै हुनुहुन्छ होइन, सेन्टिमेन्टल पनि हुनसक्छ भन्दै हुनुहुन्छ। सो यो मौका पनि हुनसक्छ जो चाहिँ प्रड्युस गर्नुहुन्छ, जसले चाहिँ भिडियो बनाउने कोसिसमा हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ र चाहिँ बेबोलाई लिन चाहनुहुन्छ, उहाँहरूका लागि पनि यो हुनसक्छ होइन। सो तपाईँले मलाई साईला सम्झिन सक्नुहुन्छ।
साईला, तिमी मलाई छोडेर किन गयौ? म तिम्रो लागि कति तडपेको थिएँ, तिमीलाई एकचोटि पनि याद आएन मेरो। Thank you.
अब यसको टाइटल भन्न सक्छ साइली किन रोइन् साइलालाई सम्झेर भनेर होइन। सो अब तपाईँको पर्सनल कुराकानी गरौँ। सो तपाईँको पर्सनल लाइफ कसरी चल्दैछ, के गर्दै हुनुहुन्छ बिसाइड हुन्छ नि मिडिया?
हजुर, म म्युजिक भिडियो गरिरहेको छु होइन, अनि त्यसपछि अब सिक्दैछु भनौँ, सिक्दैछु, गरिरहेको छु, यही हो।
स्टडीका पार्टहरू के?
स्टडी बिबिएस सेकेन्ड इयरको इक्जाम दिएर बसेको अहिले।
सो स्टडीमा चाहिँ तपाईँ कस्तो स्टुडेन्ट हो हुन्छ नि कलेजमा?
कलेजमा एक वर्षमा 3 दिन कलेज जाने।
त्योभन्दा बाहेक जानुहुन्न?
त्यो बाहेक
सो त्योभन्दा बाहेक प्रोफेसनल जीवनमा व्यस्त हो?
त्यस्तै भनौँ, बिहान उठ्ने अल्छी लाग्ने अनि सुतिरहने।
सो यदि तपाईँको टिचरहरूले यति बेला चाहिँ सूत्र इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ र तपाईँलाई हेर्दै हुनुहुन्छ भने त्योभन्दा ठुलो गाली तपाईँको लागि के हुनसक्छ?
होइन, बच्चैबाट यस्तै कि अब हुन्छ नि, बोर्डिङ पढ्दाखेरि पनि अनि सरहरूले एम भनेर उठाउने होइन, अनि सबले अब टिचर भन्ने होइन, अब कसैले डक्टर भन्ने, म चाहिँ एक्ट्रेस बन्छु भन्दाखेरि सबैजना हाँस्नुहुन्थ्यो कि, टिचर सुद्धा दङ बन्नुहुन्थ्यो, बेबुको कस्तो छुट्टै सोच छ है भन्नुहुन्थ्यो कि। सरहरू पनि खुसी हुनुहुन्छ, मलाई म्यासेज गरिरहनुहुन्छ, तिम्रो ड्रिम्स पुरा भयो है भनिरहनुहुन्छ।
सो साइली रिलिजमा आइसके पछाडि तपाईँले अहिलेसम्म पाउनुभएको सबैभन्दा बेस्ट फिडब्याक कुनै छ? त्यस्तो हुन्छ नि, ओ यो चाहिँ मलाई राम्रो कुरा आयो वा यो चाहिँ नराम्रो कुरा आयो भनेर त्यस्तो कुनै छ पर्सनल्ली पाउनु भएको?
पर्सनली अब कोही कोही साथीहरू होइन, मेरो नजिकको मान्छेहरू चाहिँ अब मसँग बोल्नु भएको थिएन होइन, लगभग 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो। उहाँहरूले अब सेयर भिडियो कि सेयर गर्ने होइन, पुरा प्लिज हेरिदिनु ल भनेर अरूहरूलाई पनि पठाउनु भएको रहेछ, त्यो देखेर चाहिँ खुसी लाग्यो।
नराम्रो कमेन्ट केही छ अहिलेसम्म?
नराम्रो कमेन्ट केही पनि पाएको छैन।
सो सबै कुरा फर्स्ट टाइममै सबै कुरा राम्रो हुँदै गर्दाखेरि तपाईँले अब जुन करियर स्टार्ट गर्नुभएको छ होइन म्युजिक भिडियोमा, रिस्क पोइन्ट छ कि छैन?
रिस्क त हुन्छ नै होइन, यहाँ सबैजना एकाएक हुनुहुन्छ नि त, अनि अब रिस भयो भनेर छोड्नु त भएन, आफूले नि मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेको फल अवश्य पुरा हुन्छ।
सो अब साइलीको सुटिङको दिनको कुराकानी गरौँ होइन, साइलीको सुटिङको क्रममा साइलासँग कुनै त्यस्तो मेमोरेबल मुमेन्ट भयो सिन टेक लिँदै रहँदाखेरि वा चाहिँ धेरै टेक खाएका कुराहरू त्यस्तो केही छ?
खासै त्यस्तो केही पनि भएन, गौरवजी एकदम इनोसेन्ट हुनुहुन्थ्यो होइन, पहिलेबाट त्यस्तो नि लाग्थ्यो, पहिलेबाट चिनिरहेको साथी जस्तो लाग्यो, त्यस्तो केही पनि लागेन।
सो एकदम रोमान्टिक मुमेन्ट कुनै?
काम गर्दा रोमान्टिक मुमेन्ट त्यस्तो खासै त्यस्तो अब सबै रोमान्टिकै भयो, एउटा भनेर छैन, सबै गएको बाटो होइन रमाइलो हुन थालेको, घर आउनु नि मनै लागेको थिएन कि त्यो दिन, यति राति भइसकेको थियो, ह्या किन सक्या होला, अझै टाइम भइदियो हुन्थ्यो टाइपको त्यस्तै भएको कि।
सो साइलीभित्रको कुनै एउटा सिन छ जुन तपाईँलाई चाहिँ अझै पनि गरिरहँ वा अझै बढी रिटेक भए पनि हुन्थ्यो भनेको त्यस्तो कुनै सिन छ?
त्यो पानीमा खेल्ने चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो होइन सिन, गौरवजीले हाँसो मात्नु भएको थियो, त्यो सिन चाहिँ एकदमै राम्रो लाग्थ्यो कि, टेक लिँदा पनि राम्रो लागिरहेको थियो, पानी खेलिरहेको थिएँ नि त, त्यही भएर
सो कुन चाहिँ सिन गर्दाखेरिको पल मिस हुन्छ तपाईँलाई?
मलाई त्यही पानी खेलिरहेको एकदमै राम्रो लाग्छ,
सो तपाईँ कतिको चञ्चले मान्छे हो? किनभने पानीसँग खेल्नुको कुरा चाहिँ तपाईँ एकदमै गरिरहनु भएको छ होइन। सो चञ्चले कतिको हुनुहुन्छ?
एकदमै छु।
के कुराले तपाईँलाई चञ्चल बनाउँछ म्याक्सिमम्?
चञ्चल अब छुट्टा छुट्टै खालको हुन्छ होइन, खै बच्चैबाट चञ्चलै थिएँ कि, अब खाना खाइरहेछ, गीत राम्रो आएपछि उठेर डान्स गर्ने कि, बाबाले तान्नु पर्थ्यो कि प्लिज बस न छोरी, खाना त सक पहिला भन्नु पर्थ्यो कि, यति धेरै डान्स गर्ने कि म चाहिँ होइन बच्चैबाट। अनि त्यस्तै अब जे कुरा देखे पनि सरहरूको सुद्धा अब सरहरू बाहिर जाने बित्तिकै क्यारिकेचर गर्न थाल्ने कि, एक दिन त सरले हेरेर बस्नु भएको रहेछ ढोकाबाट, म चाहिँ क्यारिकेचर गरेर बसेको, सर त ओ my God baby please फेरि एकचोटि गरिदेऊ त अरे कि, अनि साँच्चै सर हजुरले मलाई पिट्नुहुन्न नि भनेको कि, 8मा हो कि 9मा पढ्थेँ होइन, त्यो त्यस्तै चञ्चलले नै जे गरे पनि क्यारिकेचर।
सो तपाईँले बुवा मम्मीको कुराकानी गर्दै हुनुहुन्थ्यो। सो पर्सनल्ली हुन्छ नि तपाईँलाई फ्यामिलीबाट कतिको सपोर्ट छ यो क्षेत्रमा आउनको लागि? किनभने म्याक्सिमम् त्यस्ता धेरैजना कलाकारहरू हुन्छ जसलाई फ्यामिली सपोर्ट छैन, तपाईँको अवस्था के छ?
मेरो त फुल सपोर्ट छ, छोरी जे गर्न चाहन्छौ गर, तर राम्रो गर्नुपर्छ, हामी तिमीलाई सधैँ सपोर्ट गर्छौँ।
सो केही भन्नुहुन्छ बुवा मम्मीको लागि यति बेला तपाईँ?
Thank you so much mummy बाबा। अनि मुटु,
मुटु।
मुटु भनेको चाहिँ मेरो दिदी हो होइन, मायाले हामीले, उसले नि मलाई मुटु भन्छ, मैले पनि उसलाई मुटु भन्छु कि।
सो मायाका दुई शब्द जाओस् मुटुको लागि। मुटु
धेरै भयो भेट्न भएको होइन, मिस you so much मुटु, तिमीले गर्दाखेरि नै यो पोइन्टमा भएको हो म होइन। मम्मी बुवालाई पनि दिलले अब यस्तो केही पनि हुँदैन होइन, यो फिल्डमा कोही पनि हुनुहुन्थेन नि त मेरो, अनि फिल्डमा जाँदाखेरि केही पनि हुँदैन, त्यो सोचाइ मात्रै त्यस्तो हो होइन, राम्रो हुन्छ भनेर दिदीले धेरै सपोर्ट गर्नुभएको थियो मलाई होइन। बच्चैबाट धेरै सपोर्ट गर्ने कि, कसैले एकजनाले मेरो बारेमा केही भनेपछि त्यो मान्छेसँग लाइफभरि नबोल्ने त्यस्तो खालको छ कि होइन दिदी। अनि thank you so much.
So मुटुका कुरा पनि भयो होइन, त्यो मुटु छ यो मुटु छ, तर यो मुटुभित्र बस्ने त्यो मुटु बाहेक अरू कोही आएछ भने त्यो कस्तो व्यक्ति हुन्छ?
अनेस्ट, मलाई एकदमै धेरै ट्रस्ट गर्ने, विश्वास गर्ने होइन। अनि केही नराम्रो छ भने यस्तो गर ल भन्ने होइन, राम्रोसँग सजेस्ट गर्ने, त्यस्तै।
त्यस्तै भए पनि हुन्छ। सो अब साइलीतिरै फर्कौँ। सो साइलीमा तपाईँले एउटा अभिनेता गर्नुभएको छ, एउटा कलाकारको हिसाबले भन्दाखेरि तपाईँले त्यसको शब्द अनि सङ्गीत जुन छ त्यसलाई कसरी हेर्नु भएको छ, वा डिरेक्सनका पोइन्ट पनि होइन, सबै टेक्निकल कुराहरू जति पनि आबद्ध छन्, तपाईँ एउटा कलाकारको हिसाबले भन्दाखेरि के भन्नुहुन्छ?
साइली गीत चाहिँ एकदमै राम्रो छ होइन, अब राम्रो छ, राम्रो बनेको छ। शब्द अब रोमान्टिक, अब सबैलाई डान्स गरौँ गरौँ लाग्ने खालको छ नि त, सबैजना डान्स गर्न सक्नुहुन्छ होइन, अनि त्यही हो, रोमान्टिक नै छ, अब डान्सिङ नै भयो।
रोमान्टिक छ। सो दर्शकहरूलाई जानकारी गरौँ, यो कुरा मैले किन पनि सुन्न खोजिरहेको थिएँ भन्दाखेरि यसको शब्द मैले लेखेको होइन। सो सँगसँगै सङ्गीत चाहिँ एसडी योगीले गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्ने पनि गरेको छु होइन, यो शब्दलाई सार्थकता दिनका लागि सङ्गीत एसडी योगीले गर्नुभएको थियो, सँगसँगै अभिनय गरेर सार्थकता दिनुभएको बेबो आचार्य र चाहिँ गौरव पहाडी हुनुहुन्थ्यो, डिरेक्सनमा चाहिँ शान थापा हुनुहुन्थ्यो, सँगसँगै सम्पूर्ण टिम। अनि विशेष धन्यवाद चाहिँ चन्द्र दाईलाई पनि दिन चाहन्छु, उहाँले जुन निर्माण गर्नुभएको छ यो भिडियो धेरै राम्रो बनेको पनि छ र चाहिँ उहाँको निर्माणका लागि पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा दर्शकका लागि तपाईँको मुखबाट के जाओस्?
जति पनि हेरेर साथ दिनुभयो होइन, जति पनि सपोर्ट गरिदिनु भएको छ, कमेन्टहरू त राम्रो राम्रो आएछ है, thank you so much सबैजनालाई। प्लिज अझै पनि अब मेरो पछाडिको कामहरू पनि कस्तो हुन्छ हेरिदिनु, साथ दिनु, त्यही भन्न चाहन्छु। Thank you so much.
So तपाईँले साइलीबाट सुरुवात गर्नुभएको छ, अब त्यो कान्छीतिर नगइकन यता जेठीतिर जानु होला होइन, त्यो भयो भने चाहिँ पक्कै पनि तपाईँको करियर पनि धेरै अगाडि बढ्दै जाओस्। हाम्रो पनि यहाँलाई शुभकामना।
हस्, thank you. हजुरलाई पनि thank you so much, Sutra इन्टरटेनमेन्टलाई पनि thank you so much, मलाई यहाँ आएर दुई शब्द बोल्न अवसर गर्नुभयो, thank you. नमस्ते, म कलाकार बेबा आचार्य। हजुरहरू सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीमा हजुरहरूलाई शुभकामना दिन चाहन्छु।